नमस्कार, आज पनि हामी आइसकेका छौँ बीएससी फर्स्ट इयरको क्यालकुलसको अर्को एउटा नयाँ भिडियो लिएर, जसमा हामी डिस्कसन गर्नेछौँ equation reducible to homogeneous form. So यो यदि हामीले होमोजिनस फर्म योभन्दा अगाडिको भिडियोमा हेरिसकेका छौँ, सो यो भिडियो बुझ्नको लागि योभन्दा अगाडिको भिडियो हेर्नुपर्ने नै हुन्छ। सो कृपया त्यो भिडियो हेरेर मात्रै यो भिडियो हेर्नुहोला। सो यो equation reducible to homogeneous form भन्नाले कुनै पनि डिफ्रेन्सियल इक्वेसन जसको फर्म चाहिँ एउटा स्पेसिफिक प्रकारको छ भने त्यसलाई हामीले एउटा सुइटेबल कन्डिसन्समा चाहिँ होमोजिनस फर्ममा लिएर जान सक्छौँ, हैन? आज हामी त्यसैको बारेमा चर्चा गर्नेछौँ। सो if, हैन, if a differential equation is of the form dy by dx equals to ax plus by plus c by capital A, यो small हो, capital AX plus capital BY plus capital C, के त, if a differential equation is of the form this, then it can be reduced to homogeneous form. Homogeneous form. यदि कुनै पनि डिफरेन्सियल इक्वेसनलाई हामीले यो फर्ममा लेख्न सक्छौँ भने त्यसलाई चाहिँ हामीले होमोजिनस फर्ममा रिड्युस गर्न सक्छौँ। अब यसमा दुई प्रकारको केसेसहरू छ, हामी त्यो डिस्कसन गरौँ। केस वानमा चाहिँ के हुन्छ, यो ए बाई ए र बी बाई बी चाहिँ इक्वल हुँदैन, हैन? सो if के त small a by a is not equal to small b by capital B, यदि यस्तो छ भने चाहिँ हामीले के गर्नुपर्छ त, we put के त small x equals to u plus h and small y equals to v plus k, where h and k are constants to be chosen so that we get a homogeneous equation. भन्नु खोजेको हामीले यो h र k लाई यस्तो कन्स्ट्यान्टको रूपमा हामीले लिनुपर्छ कि, हैन, हामीले त्यो पत्ता लगाउनुपर्छ कि त्यो कन्स्ट्यान्ट लियौँ भने चाहिँ के हुन्छ त, यो जुन हामीलाई गिभन डिफरेन्सियल इक्वेसन दिएको छ त्यो चाहिँ होमोजिनस फर्ममा रिड्युस हुन्छ। सो हामीले यहाँ गर्नुपर्ने कुरा के हो त, हामीले चेक गर्छौँ ए बाई ए चाहिँ बी बाई बीसँग इक्वल छ कि छैन। इक्वल छैन भने यो मेथडबाट गर्छौँ। यदि इक्वल छ भने चाहिँ हामी के गर्छौँ, सो इक्वल छ भने चाहिँ केस टू जाउँ। केस टूमा हैन, इफ के त small a by a is equals to small b by b is equals to suppose कुनै एउटा कन्स्ट्यान्ट छ, let's say 1 by m, हैन, यो एउटा कुनै कन्स्ट्यान्ट यम भनेको एउटा कन्स्ट्यान्ट नम्बर हो। सो त्यस्तो भयो भनेदेखि चाहिँ यो इक्वल टु भयो भनेदेखि चाहिँ यो माथिको यो पुट you plus H र भी प्लस केबाट गर्न सकिँदैन। ओके, त्यस्तो गर्न नसकिने अवस्थामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, we have to directly put, त्यस्तो बेलामा चाहिँ के गर्ने, we put ax plus by, small ax plus small by equals to चाहिँ हामीले एउटा कुनै नयाँ भेरिएबल डिफाइन गर्छौँ। सो त्यो भेरिएबललाई हामी भनिदिउँ, ल त्यो भेरिएबललाई हामी भनिदिउँ जेड। ओके, सो यसरी चाहिँ हामी भेरिएबल सेपरेट गरेर गर्न सक्छौँ। यसको एक एकवटा इक्जाम्पल हामी हेर्ने नै छौँ। सो अब लागौँ इक्जाम्पलतर्फ, हैन। यो फर्स्ट फर्मको केस वानको एउटा इक्जाम्पल, केस टूको एउटा इक्जाम्पल हेऱ्यो भने एकदम पर्याप्त छ। हामीले बुझिसक्यौँ यहाँ क्वेसन कस्तो फर्ममा आउँछ। जहिले पनि क्वेसन चाहिँ यस्तो डिफरेन्सियल इक्वेसन हुन्छ जुन चाहिँ यस्तो फर्ममा लिएर जान मिल्छ। ओके, त्यस्तो फर्ममा लिएर जान मिल्ने हामीले क्वेसन हेर्नेछौँ। Okay, so question number 1। Okay, हाम्रो क्वेसन यस्तो प्रकारको छ। सो सोलुसनमा the given differential equation is के छ त 2x plus 3y minus 5 dy plus 3x plus 2y minus 5 dx equals to 0। So अब हामी यसलाई माथिको फर्ममा लिएर जान मिल्छ कि मिल्दैन हेरौँ। सो यो त्यो गर्नको लागि पहिला यसलाई यो पुरै टर्मलाई म उता लिएर जान्छु और 2x plus 3y minus 5 dy equals to minus times 3x plus 2y minus 5 dx भयो। सो यो dx लाई यता लिएर आउँछु र यो पुरै टर्मलाई उता लिएर जान्छु। त्यसो भयो भने के भयो त dy by dx equals to minus 3x plus 2y minus 5 by 2x plus 3y minus 5। अब हेरौँ त यो ठ्याक्कै ax plus by plus c by big AX plus big BY minus c big C हैन, त्यो फर्ममा ठ्याक्कै छ हो। सो यो फर्ममा छ भने यसलाई हामीले अब के गर्न सक्छौँ भनेर बुझ्यौँ हामीले यसलाई होमोजिनस फर्ममा रिड्युस गर्न सक्छौँ भनेर बुझ्यौँ। अब यो केस 1 को हो कि केस 2 को हो त भन्दाखेरि यो हेरौँ त, यो चाहिँ के छ त, सो here हैन, यो भनेको स्मल ए हो, यो भनेको क्यापिटल ए हो, यो भनेको स्मल बी हो, यो भनेको क्यापिटल बी हो। सो यो बाई यो चाहिँ यो बाई योसँग हेरौँ त इक्वल छ त, इक्वल छैन। इक्वल छैन भने केस 1 हो, इक्वल छ भने केस 2 हो। सो यो इक्वल छैन, यो बाई यो एक्स को कोएफिसिएन्ट र वाई को कोएफिसिएन्ट हैन, एक्स बाई एक्स को यो पनि एक्स यो पनि एक्स भनेपछि एक्स को कोएफिसिएन्ट माथि बाई तल र वाई को कोएफिसिएन्ट माथि बाई तल हेरौँ, त्यो हेर्दाखेरि यो इक्वल छैन। सो इक्वल छैन भनेपछि हामीले के गर्न मिल्यो, यो केस 1 को अवस्था गर्न मिल्यो, जसमा हामीले के सब्स्टिट्युट गर्ने भयौँ, एक्स भनेको नयाँ भेरिएबल भनेर डिफाइन गर्यौँ, जुन भेरिएबल चाहिँ you plus H हो, यहाँ एच चाहिँ कन्स्ट्यान्ट हो, यू चाहिँ अर्को भेरिएबल हो, र y equals to v plus k, v अर्को भेरिएबल हो र के चाहिँ कुनै एउटा कन्स्ट्यान्ट नम्बर हो। सो यसरी हामीले चुज गर्न मिल्यो हैन। सो then के गरौँ त, we put x equals to u plus h and y equals to v plus k हैन। हामीले यसरी y equals to v plus k र u plus h हामीले यो इक्वेसनमा राख्न सक्यौँ भने हैन। We also have के छ त, सो यसलाई हामीले डिफ्रेन्सिएट गर्ने हो भने dy by dx को भनेको चाहिँ के हुन्छ त, dv upon du, y अगाडि छ भनेपछि यो y को सँग रेस्पेक्टमा गर्ने हो भने dv upon du भयो, यो h र k constant भएको कारणले त्यसको डेरिभेटिभ 0 हुन्छ हैन। सो मतलब dy by dx को ठाउँमा dv by du लेख्न सकिन्छ हैन। सो यो बाई यो गर्यौँ पहिला, अनि त्यसपछि डिफ्रेन्सिएट गर्दाखेरि यस्तो आउने भयो। ओके, सो अब मैले यो भ्यालुलाई चाहिँ यो इक्वेसन 1 मा सब्स्टिट्युट गरेँ हैन। So equation 1 can be written as dv by du equals to minus 3 times u plus h plus 2 times v plus k minus 5 upon 2u plus h plus 3v plus k minus 5। So अब यसलाई हामीले लेख्ने हो भने कसरी लेख्न सक्यो, अब यो u र v यो जुन भेरिएबल छ म पहिला लेख्छु, 3 into u 3u plus 2 into v 2v हैन। अनि यो लेख्छु म, अब यो बाँकी छुटेको लेख्छु, 3 into h 3h, मैले यो माइनसमा मल्टिप्लाई गरेँ होइन अहिले। So 3 into h 3h, 2 into k 2k र बाँकी रहेको माइनस 5 हैन। U र v पहिला लेख्ने र अनि त्यसपछि h k र 5 यसरी पछाडि राख्ने। यसमा पनि त्यही गर्ने, 2u plus 3v plus 2h plus 3k minus 5। Okay, so यसो भएपछि अब यो h k भन्ने त कन्स्ट्यान्ट हो, अब हामीलाई यहाँ अलरेडी भनिसकेका छौँ माथि हामीले एच र के आर कन्सट्यान्ट हो हैन, त्यसरी चुज गर्नुपर्छ कि so that we get a homogeneous equation. अब त्यसरी चुज गर्नको लागि त होमोजिनस इक्वेसन बनाउनको लागि त यो कन्सट्यान्ट फ्याक्टर यो कन्सट्यान्ट फ्याक्टर जिरो हुनुपर्छ, अनि मात्रै होमोजिनस इक्वेसन बन्छ जहिले पनि हैन। सो त्यही भएर हामी के गर्छौँ, so let 3h plus 2k minus 5 equal to 0 and 2h plus 3k minus 5 equals to 0। अब यस्तो मान्यो भने अब यो दुईटालाई म सल्भ गरेर h र k को भ्यालु निकाल्छु। ओके, सो यो फर्स्ट इक्वेसनलाई म 2 ले मल्टिप्लाई गर्छु, सेकेन्ड इक्वेसनलाई 3 ले मल्टिप्लाई गर्छु है त। सो त्यो भयो भने के हुन्छ, multiplying first equation by 2 and second equation by 3। किन यसो गरेको भन्दाखेरि यो तलको कोएफिसिएन्ट 2 छ, 2 ले माथिलाई मल्टिप्लाई गर्ने, माथिको कोएफिसिएन्ट 3 छ, 3 ले तल मल्टिप्लाई गर्ने। यसो गर्यो भने यसलाई सल्भ गर्दाखेरि क्यान्सल गर्न हामीलाई सजिलो पर्छ। सो अब फर्स्टलाई यो 2 ले यो पुरैलाई मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि के भयो, 6h plus 2 ले मल्टिप्लाई गर्दा 4k minus 10 equal to 0 भयो। तलकोलाई यो माथिको कोएफिसिएन्टले मल्टिप्लाई गऱ्यौँ, सो 3 2 जा 6h अनि 3 3 जा 9k र 3 5 जा 15 इक्वल्स टु 0। त्यसो गऱ्यौँ भने अब हेरौँ त, यसलाई यो प्लस छ यो प्लस छ भनेपछि यसको साइन चेन्ज गरिदिउँ, सबट्र्याक्ट गरिदिउँ होइन। सबट्र्याक्ट माइनस, यो प्लसको पनि माइनस, यो माइनसको के भयो प्लस भयो होइन। गरिदियो भने 6x minus 6h cancel भयो, यो क्यान्सल भयो। प्लस 4k minus 9k गर्दाखेरि माइनस 5k भयो, माइनस 10 प्लस 15 गर्दाखेरि प्लस 5 भयो इक्वल्स टु 0। और यसको मिनिङ के भयो, 5k उता जाँदाखेरि 5 इक्वल्स टु 5k भयो और k equals to 1 भयो होइन। 5 5 क्यान्सल भयो, k equals to 1 भयो। अब यो k को भ्यालु फेरि यो माथिकै इक्वेसन मध्ये कुनै एउटा इक्वेसनमा राखेर म h को भ्यालु निकाल्छु होइन, यसमा राख्यौँ ल। सो then के हुने भयो ल, यसमा राख्ने हो भने 2h plus 3 into k भनेको 1 minus 5 equals to 0 भयो और 2h plus 3 minus 5 equals to 0 भयो और 2h minus 2 equals to 0 भयो और 2h equals to 2, therefore h पनि भ्यालु कति आयो, 1 आयो। अब h र k को भ्यालु 1 1 आइसकेपछि हामीले यो जुन राखेको थियौँ हैन, यसलाई h र k को भ्यालु सब्स्टिट्युट गरिदिउँ भने के हुन्छ, so we have x equals to u plus k हुने, u plus h थियो, u plus h थियो, h को भ्यालु 1 भएपछि x equals to u plus 1 भयो, देयरफोर u भनेको के भयो, x minus 1 भयो है। यो एउटा नोट गरेर राखौँ। अनि त्यसै गरी अर्को छ y equals to v plus k थियो, k को भ्यालु पनि 1 आएको थियो भनेपछि y equals to v plus 1 भयो, देयरफोर v भनेको चाहिँ के भयो, y minus 1 भयो। यो पनि नोट गरेर राखौँ, यो हामीले पछि सब्स्टिट्युट ब्याक गर्नुपर्छ। ओके, सो यति भएपछि अब हाम्रो जुन यो जुन माथिको इक्वेसन यो dv upon du लाई मैले यो राखेको थिएँ, यसलाई मैले इक्वेसन 2 भन्छु। यो इक्वेसन 2 मा अब हेरौँ है, यो h र k को भ्यालु यो 3h plus 2k minus 5 लाई मैले 0 मानिसकेँ, यो पुरैलाई 0 मानिसकेँ। 2h plus 3k minus 5 लाई पनि मैले यो पुरैलाई 0 मानिसकेँ भनेपछि इक्वेसन 2 त रिड्युस भयो होमोजिनस फर्ममा हैन। So the homogeneous form of equation 2 is कति भयो त, dv upon du equals to minus 3u plus 2v by 2u plus 3v भयो। सोलुसन अलि लेन्दी छ, ख्याल गर्नुहोला। यो 5 देखि 6 मार्क्सको क्वेसनमा, लङ क्वेसनमा 7 मार्क्समा 1 मार्क्सको डेफिनेसन हैन, र यसरी 5-6 मार्क्सको यो क्वेसन राखेर आउने हुन्छ। सो अलिकति लेन्दी छ, ध्यान दिएर सल्भ गर्नुहोला हैन, प्यानिक हुनु परेन, एकदमै सजिलो छ।
अब यो रिड्युस टु होमोजिनस फर्म भएपछि त अब होमोजिनस फर्ममा त हामीले जानिसकेका छौँ हामीले कसरी गर्थ्यौँ भन्दाखेरि अरू बेलामा y equals to भिएक्स राखेर गर्थ्यौँ। अब यहाँ त भी र you already छ, यो एक्स र वाइको ठाउँमा के छ, भी र यु छ भने अब हामी यहाँ यो भनेको वाई हुन्थ्यो, यो भनेको एक्स हुन्थ्यो हैन। सो हामी यहाँ के गर्छौँ त let v equals to ZU गर्छौँ हैन। यो भी जेड you, you भनेको एक्सको ठाउँमा राख्यौँ, भी भनेको यो वाइकै ठाउँमा छ र जुन भी यसको थियो त्यसलाई चाहिँ हामीले जेड भनेर एउटा नयाँ भेरिएबल डिफाइन गर्यौँ हैन। Then के हुन्छ त differentiating with respect to u हैन, यता राइट साइडमा जे छ त्यसले डिफ्रेन्सिएट गर्छौँ। So that will be equals to dv upon du equals to z plus u dz upon du हुने भयो हो। सो यसलाई मैले यो इक्वेसन 3 माने। अब इक्वेसन 3 मा यो भी को ठाउँमा ZU हैन र यो भ्यालु सब्स्टिट्युट गरिदिने हो भने के हुन्छ, so equation 3 can be written as, equation 3 can be written as, अब यो के हुने भयो dv upon du को ठाउँमा के लेख्न मिल्यो, यो z plus u dz upon du लेख्न मिल्यो, is equals to minus 3u छँदैछ प्लस 2 भी को ठाउँमा के लेख्न मिल्यो, ZU लेख्न मिल्यो, ZU लेख्न मिल्यो अपन 2u plus 3 भी को ठाउँमा फेरि के लेख्न मिल्यो, ZU लेख्न मिल्यो। और z plus u dz upon du equals to minus, यहाँबाट u common आयो 3 प्लस 2z बाँकी, अपन यहाँबाट पनि u common आयो 2 प्लस 3z बाँकी। सो u u cancel भयो। अब यो z लाई पनि उता लिएर जान्छु म, u dz upon du equals to minus 3 plus 2z by 2 plus 3z minus z भयो हो। और u dz upon du equals to यो माइनसले अब मल्टिप्लाई गर्छु माथि minus 3 minus 2z, LCM के छ त 2 plus 3z, LCM 2 plus 3z। अब यो माइनसले यहाँ मल्टिप्लाई गर्दाखेरि माइनस 3, माइनसले प्लसलाई मल्टिप्लाई गर्दाखेरि माइनस 2z। अब यो माइनस जेडले चाहिँ यो मल्टिप्लाई गरेर यतापट्टिको एलसिएम म कम्प्लिट गर्छु। So minus z into 2 minus 2z, minus z into के त 3z minus 3z square भयो। Okay, so or u dz upon du equals to यसलाई अब सल्भ गर्दाखेरि minus 3z square minus 2z minus 2z minus plus 4z भयो, माइनस 3 भयो हैन, सरी यहाँ माइनस 4z हुन्छ किन माइनस माइनस माइनसै भयो, 2 2 रे 4 भयो हैन, बाई 2 प्लस 3z। अब यसबाट माइनस कमन लिउँ, त्यो माइनस कमन लिँदाखेरि के भयो, or u dz upon du equals to minus common 3z square plus 4z plus 3 upon 3z plus 2 भयो हो। अब म यो z variable र u भेरिएबललाई सेपरेट गर्छु। त्यो गर्दाखेरि यो पुरै माथि गयो, यो पुरै तल गयो। सो के हुने भयो, 3z plus 2 upon 3z square plus 4z plus 3 into dz equals to minus यहाँ अलरेडी छ, du उता जाँदा माथि भयो, यो u उता जाँदा तल भयो। हेरौँ त ठ्याक्कै भेरिएबल सेपरेट भयो हो। अब हेरौँ है, यो त अलिकति कम्प्लिकेटेड देखिन्छ हेर्दाखेरि, तर त्यस्तो कम्प्लिकेटेड छैन। जस्तै यसको डेरिभेटिभमा यो फङ्सन आउँछ कि आउँदैन हेर्नु पर्यो। सो 3z स्क्वायरको डेरिभेटिभ गर्दाखेरि यो 6z हुन्छ हैन, मैले यता गरेँ। यसको डेरिभेटिभ गर्ने हो भने 6z हैन, यो 2 यता गएर मल्टिप्लाई भयो, 6z power एक लेस हुन्छ, प्लस यसको डेरिभेटिभ 4, यसको डेरिभेटिभ 0, सो 6z plus 4 भयो। यसबाट 2 कमन लिने हो भने 3z plus 2 ठ्याक्कै यो माथिको छ, भनेपछि के पुगेको रहन्छ यहाँ माथि 2 लेख्न पुगेको रहेन रहेछ। अब हामी के गर्छौँ त 1/2 राखेर यसलाई म 2 कमन लिएँ भने हैन, अथवा यसलाई के गरेँ 2 ले मल्टिप्लाई गरेँ भने 6z plus 4 भयो अपन 2 ले मल्टिप्लाई गरेको है, 3z square plus 4z plus 3 dz equals to minus du upon u भयो। अब त हामीले इन्टिग्रेसन गर्न मिल्ने भयो। सो अन यसलाई इन्टिग्रेसन गर्नु भन्दाखेरि यो 2 लाई उता लिएर जाउँ किनकि सजिलो हुन्छ हैन। यो 1/2 गर्नुभन्दा नि 2 लाई उता लिएर गयो भने सजिलो हुन्छ। So it will be 6z plus 4 upon 3z square plus 4z plus 3 dz equals to minus 2 du upon u हैन। यो 1/2 त जाँदाखेरि 2 भयो। अब इन्टिग्रेसन गरौँ। सो अन इन्टिग्रेसन यो भनेको के भयो, integration 6z plus 4 upon 3z square plus 4z plus 3 dz equals to minus 2 integration du upon u भयो। सो यो भनेको के भयो, log fx भनेको यो तलको value 3z square plus 4z plus 3 equals to minus 2, यो भनेको log u भयो प्लस कन्स्ट्यान्ट राख्नु पर्यो, सबै log भएको भएर log c भन्ने एउटा कन्स्ट्यान्ट मैले थपेँ। सो अर यसलाई मैले लेख्न सकेँ log, अब z भनेको हाम्रो सब्सटिट्युट ब्याक गरौँ भ्याल्यु, z भनेको के हुन्छ त भन्दाखेरि z भनेको v by u हुन्छ। सो यो सबै ठाउँमा म के गर्छु त 3 यसलाई म v by u को फर्ममा लेख्छु। सो v by u को whole square plus 4v by u plus 3 equal to यो माइनस 2 लाई उता लेखेँ भने सो के हुन्छ त log u को power minus 2 plus log c हुन्छ। अर सो log 3 यसलाई म एलसिएम लिने गरी पहिला यसलाई खोलौँ। So v square by u square plus 4v upon u plus 3 equals to, so यो पनि भयो। अब log a plus log b भनेको log ab हुन्छ, so log c u power minus 2 भयो हैन। अब log र log cancel भयो, बाँकी रह्यो 3v square upon u square plus 4v upon u plus 3 equal to यो हुन्छ c upon यो तल जाँदाखेरि u square हुन्छ हैन। अर अब u square LCM लियौँ, u square LCM भयो भनेपछि यो 3v स्क्वायरै भयो प्लस यो u पुगेको छैन एउटा, त्यही भएर 4uv भयो प्लस यो 3u square भयो equals to c upon u square भयो। So u square u square cancel, बाँकी रह्यो 3v square plus 4uv plus 3u square equal to c बाँकी रह्यो। अब v र u को भ्यालु हामीले सब्सटिट्युट ब्याक गऱ्यौँ, यहाँ मैले अघि नै भनेको थिएँ याद गर्नु भनेर। सो u भनेको x minus 1, v भनेको y minus 1, हामी यहाँ सब्सटिट्युट गर्छौँ। सो v भनेको y minus 1 हैन, u भनेको x minus 1, y minus 1 plus 3 x minus 1 whole square equal to c। Okay, so अब यसलाई हामी अब यतिकै छोड्दै पनि भयो, यसलाई अलिकति सिम्प्लिफाई गर्न सक्छौँ, त्यो सिम्प्लिफाई गरेर राखौँ। सो 3 यो भनेको a square minus 2ab plus b square भयो प्लस 4 यो मल्टिप्लाई गर्दाखेरि x into y xy minus x minus y plus 1 भयो plus 3 x square minus 2x plus 1 भयो इक्वल टु सी। और अब यो ब्राकेट ओपन गरौँ, 3y square minus 6y plus 3 plus 4xy minus 4x minus 4y plus 4 plus 3x square minus 6x र यो गर्दाखेरि प्लस 3 इक्वल्स टु सी भयो। सो अर अब यसलाई एरेन्ज गरौँ, 3x square अगाडि लेखौँ हैन, अनि त्यसपछि यो 3y square अनि त्यसपछि प्लस 4xy। अब बाँकी रह्यो x र y र कन्स्ट्यान्ट लेख्न बाँकी रह्यो। सो x भनेको यहाँ x कै टर्म मात्रै हेरौँ, माइनस 4x र माइनस 6x छ, यो गर्दाखेरि माइनस 10x भयो Y को टर्म हेरौँ, माइनस सिक्स वाइ माइनस फोर वाइले माइनस टेन वाइ भयो। कन्सट्यान्टको टर्म हेरौँ, so three plus four plus three, three three यो प्लस टेन भयो होइन, इक्वल टु सी होइन। So this is our required के त सोल्युसन अफ डिफरेन्सियल इक्वेसन होइन। अब यसलाई यो टेनलाई पनि उता लगेर यो नयाँ कन्सट्यान्ट भनेर हामीले डिफाइन गर्न सक्छौँ, त्यसले खासै केही फरक परेन। Okay, so that doesn't make any difference. ल, सो अर्को हाम्रो यसको अर्को एउटा केस टूको बारेमा पनि हेरौँ। सो त्यो केस टू चाहिँ हामीले अर्को भिडियोमा होइन लिएर आउने नै छु। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद।